यो पनि के हो भन्दा चाहिँ यसको इक्जाम्पल चाहिँ सिक्वेन्सियल एक्सेस स्टोरेजको इक्जाम्पल चाहिँ के भयो भन्दा चाहिँ म्याग्नेटिक टेप्स भयो हैन। म्याग्नेटिक टेप्स भयो, यहाँ देख्न सकिन्छ, यहाँ यो म्याग्नेटिक टेप भयो, यो पनि म्याग्नेटिक टेप भयो, यताको पनि म्याग्नेटिक टेप हो। भित्र युज हुने जो टेप जुन छ नि त्यसलाई म्याग्नेटिक टेप भनेको, यो त कभर भइहाल्यो हैन, यसलाई क्यासेट पनि भनिन्छ। यता चाहिँ यो म्याग्नेटिक टेप नै हो, म्याग्नेटिक टेप ड्राइभ हो। सो यहाँ पढौँ के भनेछ, म्याग्नेटिक टेप मिडियम भनेको चाहिँ के हो भन्दा एउटा प्लास्टिक रिबन हो है। के हो भन्दा यो प्लास्टिक रिबन हो हैन। यो चाहिँ के हो भन्दा प्लास्टिक रिबन हो। युजली कति हुन्छ, हाफ इन्च हुन्छ, यो हाफ इन्च हुन्छ नर्मली। यतातिरको कुरा गर्दा कि 1/4 अफ इन्च हुन्छ, यो इन्चको 1/4 जति छ, यो चाहिँ यो हाफ इन्च जति छ हैन। यसमा यहाँ देखियो भने सो यो कति, यो चाहिँ हाफ इन्च अथवा क्वार्टर इन्च चाहिँ वाइड छ हैन। र के भयो भन्दा चाहिँ यसको लम्बाइ चाहिँ कति हुन्छ, 50 देखि 2000 जति फिट जति लेन्दी पनि हुनसक्छ, 2400 फिट भनेछ हैन। So its surface has a coating like iron oxide. अब यो कोटिङ यसको सर्फेसमा यो जुन रिल छ, यहाँ रिल जुन देखिएछ हैन, यो भित्र जुन रिल देखिएछ त्यो रिलमा चाहिँ के हुन्छ भन्दा कोटिङ हुन्छ कि मैले यहाँ रिल एउटा गराइदिएँ है त। सो यो गोलो छ, यहाँ पनि यसरी यहाँ रिल हामीले राखिएको हुन्छ। यो रिलमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो कोटिङ गरिएको हुन्छ। के को कोटिङ हुन्छ भन्दा आइरन अक्साइडको कोटिङ हुन्छ। आइरन अक्साइड भनेको केमिस्ट्रीमा चाहिँ कति भन्छ त्यसलाई, Fe2O3 भन्छ होला, फेरिक अक्साइड भन्छ हैन। आइरन अक्साइड भनेको फेरिक अक्साइड भयो। यो किन युज गरिन्छ भन्दा चाहिँ यो चाहिँ म्याग्नेटिक हुन्छ कि, फेरिक अक्साइड चाहिँ के हुन्छ भन्दा चाहिँ म्याग्नेटिक हुन्छ। That can coating, यो कोटिङ गरेको हुन्छ जस्तै आइरन अक्साइड अथवा क्रोमियमको पनि कहिलेकाहीँ लाग्छ, chromium oxide that can record data by magnetization. ठिक छ, किन युज गरिन्छ भने डाटालाई चाहिँ रेकर्ड गर्न सक्छ युजिङ म्याग्नेटाइजेसन। म्याग्नेटाइजेसन भनेको म्याग्नेट नजिक ल्याएर हुन्छ अथवा त्यो कुनै प्रोसेसले म्याग्नेट इन्भल्भ भएको प्रोसेसले चाहिँ त्यसलाई रेकर्ड गर्न सकिन्छ, डाटा चाहिँ रेकर्ड गर्न सकिन्छ। यो सर्फेसमा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा खाल्टो सानो माइक्रोस्कोपबाट हेरियो भने चाहिँ के हुन्छ, खाल्टो र अनि त्यसपछि के हुन्छ खाल्टो नभएको स्पोटहरू धब्बाहरू देख्न सकिन्छ माइक्रोस्कोपमा हेरियो भने। अब त्यहाँ हेऱ्यो भने अब यहाँ के भनेछ, coated surface as tiny invisible magnetized and non magnetize spot देखिन्छ कि कुनै चाहिँ म्याग्नेटिक स्पोट भएको देखिन्छ, कतै म्याग्नेटसँग रियाक्सन गरेर बनेको खाल्टो देखिन्छ, कतै चाहिँ के हुन्छ बिना म्याग्नेट चाहिँ युज भएको चाहिँ के हुन्छ स्पोट्सहरू धब्बाहरू देख्न सकिन्छ। जहाँ म्याग्नेट युज हुन्छ, जहाँ म्याग्नेटहरू युज गर्छ त्यसलाई 1 मानी, म्याग्नेटिक नभएकोलाई 0 मानी, 1 0 1 0। यसरी चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा चाहिँ हामीले बाइनेरी अथवा यो कम्प्युटरले बुझ्ने भाषामा चाहिँ के गर्न सकिन्छ, यसमा सेभ गर्न सकिन्छ। ठिक छ, यो टेपको बारेमा यो छ, यसको टेपको रिलमा यसरी सेभ हुन्छ। अब सधैँ धेरै जसो कमनली युज चाहिँ म्याग्नेटिक टेप भनेको हाफ इन्च रिल है। रिल भन्नाले यो जुन छ यो रिल, यसमा जहाँ सेभ हुन्छ यसलाई रिल भनिन्छ। यहाँ देखिएछ होला, यहाँ पनि यता यो ब्राउन कलरको यहाँ रिल देखिएछ, यहाँ पनि यो चाहिँ के भन्दा यो यहाँ देखे अनुसार चाहिँ यो पनि के हो भन्दा चाहिँ यो चाहिँ के भयो भन्दा चाहिँ यो रिल भयो हैन, यो रिल भयो। प्लास्टिकको जुन आइरन कोटिङ यसमा यो जुन ब्राउन कलर देखिएछ यो चाहिँ के भन्दा चाहिँ आइरन अक्साइडको जुन बाहिरी लेयरमा चाहिँ आइरन अक्साइड युज गरेको हुन्छ म्याग्नेटिक गराउनको लागि। यसलाई के भन्छ, यो कभरलाई कार्ट्रिज भन्छ, यहाँ CARTIDG cartridge भन्छ, यो चाहिँ कार्ट्रिज हो। धेरै जसो रिल चाहिँ हाफ इन्च रिल हुन्छ, कुनै चाहिँ क्वार्टर इन्च हुन्छ हैन, कुनै चाहिँ हाफ इन्च टेप कार्ट्रिज हुन्छ। यो पनि के भयो भन्दा चाहिँ यो पनि कार्ट्रिज हो। यो खोललाई हामीले के भनिन्छ, कार्ट्रिज भनिन्छ, CARTIDG भनेछ। अथवा 4 मिलिमिटरको डिजिटल अडियो टेप, यो चाहिँ कति हो भन्दा 4 mm को है, यो 4 मिलिमिटरकै छ यो, यसलाई हाफ इन्च भन्न मिल्दैन, यो चाहिँ 4 मिलिमिटर नै हो, 4 मिलिमिटरको अडियो टेप हो, यो गीत सुन्न मिल्छ। अरू चाहिँ यहाँ चाहिँ छन् कम्प्युटरहरूमा युज गर्ने हाफ इन्च रिल हुन्छ हैन, अथवा क्वार्टर इन्च हुन्छ, यो त 4 मिलिमिटरको मात्र हो है। 4 mm अडियो टेप हो यो अडियो टेप। यो चाहिँ कति हो भन्दा चाहिँ लगभग यो त धेरै नै छ, हाफ इन्च नै छ होला यो, यहाँबाट क्लियरली देखिएको छैन। हाफ इन्चको चाहिँ के भन्दा चाहिँ यो चाहिँ रिल त हुन्छ, यो रिलको जुन हाम्रो विड्थ छ, चौडाइ जुन छ हाफ इन्च जति छ होला। सो कुनै कुनैमा चाहिँ हाफ इन्च हुन्छ, कुनै क्वार्टर इन्च हुन्छ हैन। अब अडियोमा चाहिँ कति भयो भन्दा यस्तो के यसलाई क्यासेट भनिन्छ है, क्यासेट भनिन्छ। यो चाहिँ बाहिरको खोललाई कार्ट्रिज भनिन्छ के अरे, भित्रको यो रिल भयो, यो रिल चाहिँ कति हुन्छ 4 मिलिमिटरको हुन्छ कि। अब फाइदा के हो त है, यसको फाइदा बेफाइदा छन् हैन। फाइदा के हो भन्दा चाहिँ यसले चाहिँ के गर्छ, स्टोरेज क्यापेसिटी यसको एकदम धेरै हुन्छ, लार्ज हुन्छ है। म्याग्नेटिक स्टोरेज त्यति बेला चाहिँ लार्ज थियो, अहिले चाहिँ यसलाई पनि जित्ने छन् हैन।
यसको चाहिँ के छ भन्दा यो क्यासेटहरू चाहिँ सस्तोमा बन्थ्यो हैन। यो जुन यो म्याग्नेटिक टेपहरू थियो, cost is low for producing magnetic tapes. So magnetic tape बनाउँदाखेरि चाहिँ के थियो भन्दा चाहिँ खर्च चाहिँ कम लाग्थ्यो हैन, अनि हल्का पनि हुन्थ्यो, लिएर पनि हिँड्न मिल्थ्यो। The reels and cassette हैन, यो क्यासेट भयो, यो भित्रको यो रिल भयो, are portable and light. Portable भनेको जहाँ पनि लान मिल्ने हैन, जहाँ पनि लान मिल्ने, र लाइट भनेको हलुका, हलुका र जहाँ पनि लान मिल्ने, पोर्टेबल एन्ड लाइट थियो। यो रिल र जुन यो म्याग्नेटिक टेप थियो एकदम हल्का चाहिँ हुन्थ्यो। यसको चाहिँ के थियो भन्दा चाहिँ अब बेफाइदा भनेको के थियो भन्दा चाहिँ अब एउटा कुरा के थियो भन्दा यसमा चाहिँ सिरियल्ली आउँथ्यो, सिक्वेन्सियली डाटा आउँथ्यो। जस्तै मैले अब यहाँ एउटा इक्जाम्पल दिन्छु, अलिक क्लियर हुन सकिन्छ होला त्यसपछि। ओके, सो मैले चाहिँ एउटा इक्जाम्पल दिएँ। यसमा भन्न के खोजेको, लिमिटेसनको कुरा के भन्न खोजेको भन्दा यसको magnetic tape are not suitable for storage of those data that we need to access randomly. Randomly हामीलाई चाहियो भने हामीले यो म्याग्नेटिक टेप युज गर्न सकिँदैन। अब यसको मतलब के हो त, जस्तै यो रिल छ है, जस्तै यो रिल भयो, अहिले यो डिभाइसको चाहिँ मसँग रिल छ, जस्तै यो रिल छ, यसमा मैले के लेखेको छु भन्दा चाहिँ यहाँ मानौ यहाँ म बोलेको आई भन्ने सेभ छ होला, आई भन्ने सेभ छ, गो भन्ने छ होइन, होम भन्ने छ मानौ है। पहिला यो पहिलो नम्बरमा चाहिँ सुरुमा यो सधैँ बजाउँदाखेरि के आउँछ, आई भन्ने आउँछ। यो क्यासेटमा राखेर बजायो भने आई आउँछ, नत्र फरवर्ड गर्नुपर्छ। मलाई मानौ मलाई चाहिँ डाइरेक्टली मलाई यो होममा जान छ होइन, मलाई चाहिँ यो आई नबजेर डाइरेक्टली यो होम भन्ने कुरा अडियो सुन्न मन छ भने मैले के गर्नुपर्छ भन्दा चाहिँ यो आई यो सुरुमा भएको कुरालाई लिनै पर्छ कि यो आई बज्छ, त्यसपछि गो आउँछ, अनि त्यसपछि होम आउँछ। यसको अरू उपाय छैन कि त छिटो छिटो फरवर्ड गरेर यहाँ जानु पऱ्यो, फरवर्ड गर्दै फरवर्ड गरे पनि यो बजेकै हुन्छ होइन। सो फरवर्ड गरेर जानु पऱ्यो, यसलाई डाइरेक्टली म ऱ्यान्डमली यसमा चाहिँ होम भन्नेमा जान सकिनँ कि। यसको प्रब्लम भनेको त्यो हो, I go home, यदि यो गीत राखेको छ भने I go home भनेर नै बज्छ होइन। यो ऱ्यान्डमली चाहिँ हामी कुनै पनि जुन पाए त्यही ठाउँमा मलाई यहाँ जान छ अथवा यो पोइन्टमा जान्छ अथवा यताको पोइन्टमा जहाँ पनि जान्छ, ऱ्यान्डम भनेको जहाँ पनि ऱ्यान्डमली चाहिँ जान छ भने म चाहिँ जान मिल्दैन। यसको बेफाइदा भनेको त्यो हो होइन। एउटा गीत राखिरहेको छु मानौ है, गीत राखिरहेको छु, यसको बेफाइदाको कुरा गर्दैछु। एउटा गीत राखेको छु, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा गीतहरू छ। तिमीलाई 3 नम्बरको गीतमा जानु पऱ्यो भने तिमीहरूको फरवर्ड गर्दै 1 नम्बरको गीत बज्छ, 2 नम्बरको गीत बज्छ, 3 नम्बरको गीत बज्छ, 4 नम्बरको गीत बज्छ। डाइरेक्टली तिमीहरू चाहिँ यो 3 नम्बरकोमा चाहिँ जान मिल्दैन कि, फरवर्ड गर्दै गर्दै जान मिल्यो तर ऱ्यान्डमली चाहिँ मलाई चाहिँ जुन पाए त्यही ऱ्यान्डमली ठाउँमा चाहिँ जान मिल्दैन। यसको बेफाइदा भनेको त्यो हो। त्यसले गर्दा धेरै प्रब्लमहरू पनि आउन सक्छ होइन। एकदम चाहिएको बेला चाहिँ मलाई यो 3 नम्बरमा जाने छ भने 1 2 3 हुँदै जानुपर्छ कि, यसको बेफाइदा त्यो हो। They must be kept in dust free environment. Magnetic coating गरेको हुन्छ, त्यही भएर चाहिँ यो धुलो रहित इन्भाइरोमेन्टमा चाहिँ राख्नुपर्छ, जहाँ चाहिँ धुलो हुँदैन त्यस्तो ठाउँमा चाहिँ के गर्नुपर्छ भन्दा यो डिभाइसहरू चाहिँ राख्नुपर्छ। धुलोले चाहिँ के गर्छ, यसलाई डिस्टर्ब गर्न सकिन्छ, किनभने खुल्ला छ, यहाँ देखेछ होला खुल्ला छ, यहाँभित्र हावा जान सक्छ होइन, धुलो जान सक्छ, त्यो यसलाई चाहिँ बिगार्ने सक्ने चान्स चाहिँ धेरै हुनसक्छ। म्याग्नेटहरूबाट पनि टाढा राख्नुपर्छ, यसमा भएको डाटाहरू उड्न पनि सक्छ, म्याग्नेटबाट टाढा राख्नु पर्थ्यो। यसको बेफाइदा पछि यसपछि के छ भन्ने कुरा आयो है त। म्याग्नेटिक टेप्स भयो, यो त म्याग्नेटिक टेप भयो, सिक्वेन्सियल एक्सेस डिभाइस भन्यो। त्यसपछि भइयो सिक्वेन्सियलमा हामीले हेर्ने भनेको म्याग्नेटिक टेप नै हो। अब सिक्वेन्सियल भन्ने पनि बुझ्यो होला होइन, जसभित्र म्याग्नेटिक टेप आउँछ। त्यसपछि ऱ्यान्डम एक्सेस डिभाइसेस होइन, अथवा ऱ्यान्डम एक्सेस स्टोरेज भनौँ, डाइरेक्ट भनौँ अथवा ऱ्यान्डम भन्ने एउटै कुरा। त्यसमा पहिलो सुरु हामी म्याग्नेटिक डिस्कमा जान्छौँ। इन्ट्रोडक्सन गरौँ आज म्याग्नेटिक डिस्कको। So next random access devices अथवा यसलाई चाहिँ के भनिन्छ, डाइरेक्ट एक्सेस डिभाइसेस पनि भनेछ। अर यसलाई चाहिँ मैले यहाँ ऱ्यान्डम एक्सेस, ऱ्यान्डम भन्नु अहिले यहाँ डिभाइसेस है, ऱ्यान्डम एक्सेस डिभाइसेस अथवा डाइरेक्ट एक्सेस डिभाइसेस भन्नु कुरा एउटै हो। अब यहाँ जुन फोटोहरू देखिएछ यिनीहरू दुइटै के भन्दा डाइरेक्ट एक्सेस डिभाइसेसहरू हो। अब सुरुमा यसको इक्जाम्पल चाहिँ डाइरेक्ट एक्सेस डिभाइसेस र ऱ्यान्डम एक्सेस डिभाइसको इक्जाम्पल म्याग्नेटिक डिस्क हो है, म्याग्नेटिक डिस्क हो। यो म्याग्नेटिक डिस्क भनेको के हो, नाम त म्याग्नेटिक छ, डिस्क भनेको गोलो छ। सो यहाँ पिक्चरमा हेर, यहाँ पनि गोलो छ होइन, यहाँ पनि सर्कुलर छ, गोलो छ, अनि त्यसपछि यहाँ पनि चाहिँ के छ भन्दा चाहिँ गोलो छ है होइन, यहाँ पनि सर्कुलर छ, यहाँ पनि के छ सर्कुलर छ होइन, यो पनि सर्कुलर छ। सो यो के हो भन्दा म्याग्नेटिक हो होइन, म्याग्नेटले कुनै न कुनै असर गरेर बनेको हुन्छ। म्याग्नेटिक भनेपछि अब यसमा चाहिँ चुम्बक अथवा केही सर्टेन चुम्बकको प्रोपर्टी केही युज गरेको हुन्छ हैन। डाइरेक्ट एक्सेस डिभाइसेस भनेको मलाई जसरी पनि के हुन्छ, जहाँ पनि एकैचोटि 1 2 3 जस्तै स्केप गरेको थियौँ नि अगाडि, त्योभन्दा हामी डाइरेक्टली जुन ठाउँमा पनि जान सकिन्छ। भन्नाले यहाँ गीत राखेको छौँ, यहाँ एउटा के हो 1 नम्बर गीत राखेको छौँ, 2 नम्बर गीत राखेको छौँ, 3 नम्बर गीत राखेको छौँ, 4 नम्बर गीत मानौँ इक्जाम्पल मात्रै 4 नम्बर राखेको छौँ, मलाई चाहिँ यो घुम्छ, मलाई डाइरेक्टली 4मा जान्छ भने यो घुमेर चाहिँ 4 नम्बर गीत बन्न सुरु गर्छ कि सामान्य रूपमा। यहाँ पनि त्यही हो। अब दुईवटा फरक छ, यसलाई भनिन्छ हार्ड डिस्क भनिन्छ, दुई किसिमका छन् है म्याग्नेटिक, यसलाई भनिन्छ हार्ड डिस्क भनिन्छ। यो चाहिँ के भन्दा चाहिँ फ्लपी डिस्क हो, फ्लपी डिस्क। म्याग्नेटिक डिस्क र म्याग्नेटिक डिस्कभित्र कति किसिमका डिस्कहरू छन्, इक्जाम्पलहरू छन् भन्दा चाहिँ हार्ड डिस्क छ, एउटा फ्लपी डिस्क छ। सो अब यो कुरा जानौँ, यसमा चाहिँ सर्कलको कुरा आयो। यो सर्कल छ, गोलो छ, यहाँ पनि गोलो छ, त्यही भएर यो सर्कुलर तरिकाले चाहिँ यसको एरेन्जमेन्ट हुन्छ। म्याग्नेटिक डिस्क अहिलेको सबभन्दा popular direct access storage device हो है। Magnetic disk are most popular होइन डाइरेक्ट एक्सेस स्टोरेज डिभाइसेस, सबभन्दा पपुलर नै छ भनेछ होइन डाइरेक्ट एक्सेस स्टोरेज डिभाइसेसहरू। They are most popular for secondary storage device होइन। यो चाहिँ डिभाइसहरू हार्ड डिस्क चाहिँ अहिले त फ्लप्पी युज हुँदैन होइन, फ्लप्पी डिस्क चाहिँ अहिले त खासै युज छैन, तर हार्ड डिस्क चाहिँ अहिले पनि छ होइन, अहिले पनि युज भइरहेछ। अहिले म्याक्सिमम् कम्प्युटरहरूमा युज हुने भनेको हार्ड डिस्क छ, एसएसडी हो, हार्ड डिस्क हो। यो म्याग्नेटिक डिस्कमा चाहिँ यिनीहरू सबैभन्दा पपुलर चाहिँ के भन्दा सेकेन्डरी स्टोरेज डिभाइस हो, अहिले पनि पपुलर नै छ होइन, अहिले पनि पपुलर छ। सबै ल्यापटपहरूमा कम्प्युटरहरूमा आउने भनेको हार्ड डिस्क नै हो होइन। स्टोर गर्नको लागि तिमीहरूले विन्डोज राख्ने भनेको नि यसैमा हो, स्टोर गरेर राख्ने भनेको नि, इन्स्टल गर्ने भनेको नि यसैमा हो, गीतहरू राख्ने भनेको यही हार्ड डिस्कमा हो होइन। फोटोहरू राख्छौ भने पनि यो चाहिँ के हुन्छ हार्ड डिस्कमै हो। सो के हो त यो होइन? अब यसमाको बारेमा यो प्लेटलाई म्याग्नेटिक डिस्क भनिन्छ। यता पनि जुन यो प्लेट छ, यो प्लेटलाई जो हामीले के भनिन्छ म्याग्नेटिक डिस्क भनिन्छ। यो फलामको पनि हुनसक्छ, आइरनसँग रिलेटेड, यता चाहिँ मेटल हुन्छ, यो चाहिँ फलामको हुनसक्छ, मेटलको हुन्छ भनौँ न, आइरन एलिमेन्टको हुन्छ नि। यताको यो चाहिँ अगाडिको जुन हाम्रो टेप थियो त्यस्तै प्लास्टिकमा कोटिङ गरिएको हुन्छ फ्लप्पीमा चाहिँ है। सो यहाँ हेरौँ के रहेछ म्याग्नेटिक डिस्क भनेर। Magnetic disc is a thin circular plate of metal or plastic. कि म्याग्नेटिक डिस्क भनेको के रहेछ, पातलो एउटा सर्कुलर प्लेट हो। यो चाहिँ जुन देखिएछ यो चाहिँ पातलो सर्कुलर प्लेट हो होइन। यहाँ देखिएको जुन छ यो जुन छ यो प्लेट होइन, यो जुन यहाँ प्लेट देखिएछ यो प्लेट होइन, यो प्लेट भनेको चाहिँ केले बनेको हुन्छ कि त यो मेटलले बनेको हुन्छ होइन, मेटल स्टिल अथवा आइरन उसकोले बनेको हुन्छ होइन, अथवा यो चाहिँ प्लास्टिकले बनेको हुन्छ। जस्तै यहाँ जुन देखिएछ यो सर्कुलर चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ प्लास्टिकले बनेको हो। यसमा चाहिँ के हुन्छ भन्दा दुवै साइडतिर, यसको दुईवटा साइड हुन्छ नि, अगाडितिर देखेछ पछाडितिर देखेछ नि, भित्र पनि हुन्छ होइन। यसको चाहिँ के हुन्छ भन्दा its surfaces have a coating on both side, यतातिर पनि यसलाई उतातिर फर्काएर पनि कोटिङ हुन्छ। कोटिङ भनेको के भन्दा चाहिँ अगाडि जुन थियो हामीले पढे जस्तै म्याग्नेटिकमा जस्तै यसमा पनि म्याग्नेटिक कोटिङ हुन्छ। That can record data by magnetization, that can record data by magnetization. यसमा के छ भन्दा चाहिँ कोटिङ छ दुवै साइडतिर, एउटा प्लेट हो भने प्लेटको यो एउटा सर्कुलर प्लेट हो भने होइन, सर्कुलर प्लेट हो भने यो यताबाट पनि हेर्दा पनि यता पनि दुइटै साइडतिर चाहिँ के गरिन्छ भन्दा चाहिँ कोटिङ लगाइएको हुन्छ। कोटिङ भनेपछि किन कोटिङ गरिन्छ, त्यसलाई म्याग्नेटिक गराउनुको लागि होइन। सो यसले कसरी डाटा रेकर्ड गर्छ, बाई म्याग्नेटाइजेसन। म्याग्नेटाइजेसनको मद्दतले के गर्छ भन्दा चाहिँ डाटा सेभ हुन्छ। यसले चाहिँ के गर्छ भन्दा चाहिँ यो बाइनेरी कोड एक किसिमको मैले अगाडि पढाएको थिएँ जुन थियो आस्की कोड, र अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ यो EBCDIC भन्ने हुन्छ कि एक्सटेन्डेड BCD भन्ने हुन्छ। यो नजान्दा पनि केही भएन। 8 बिटको चाहिँ के हुन्छ भन्दा EBCDIC हुन्छ। The magnetic disc is protected in a seal container होइन। यो डिस्कलाई चाहिँ कसरी बचाइएको हुन्छ भन्दा चाहिँ एउटा कन्टेनर, फ्लप्पीको लागि यस्तो छ होइन, यस्तो कन्टेनर छ। हार्ड डिस्कको त देखिएछ होला, हार्ड डिस्कको चाहिँ यस्तो यो पुरै कन्टेनर छ, यसलाई ढाकिएको हुन्छ है। हार्ड डिस्कलाई चाहिँ के गरिएको हुन्छ भन्दा यसलाई ढाकिएको हुन्छ एउटा सिल्ड कन्टेनर, सिल SHEEL होइन, सिल गरेको SEALED, sealed कन्टेनरमा चाहिँ के गरिएको हुन्छ भन्दा चाहिँ सुरक्षित राखिएको हुन्छ, किनभने घुम्ने पाट पूर्जा हुन्छ यसमा, त्यही भएर यसलाई चाहिँ ढाकेर राखिएको हुन्छ। How does a magnetic disc stores the data होइन, डाटा कसरी यसले चाहिँ के गर्छ भन्दा चाहिँ स्टोर कसरी गर्छ भन्दा म्याग्नेटिक डिस्कमा चाहिँ के हुन्छ, सर्कल हुन्छ होइन, सर्कल हुन्छ, यो सर्कल हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो धेरैवटा सर्कल हुन्छ कि यो म्याग्नेटिक डिस्कमा चाहिँ के हुन्छ भन्दा धेरैवटा सर्कल हुन्छ, अलि क्लियरली बनेन यो सर्कल होइन, मैले यहाँ रोकेँ एकैछिन। कसरी सेभ हुन्छ भन्दा चाहिँ यसमा चाहिँ यो सेक्टर्स र ट्र्याक्सको कुरा हुन्छ कि। सो पहिला सुरु एउटा सर्कल लिगौँ हामीले म्याग्नेटिक डिस्कमा चाहिँ। अब कुरा गर्दाखेरि एउटा पेज थपौँ अनि यो पेजमा चाहिँ एउटा काम गरौँ है त। सो सर्कलको कुरा गरौँ। ओके, यो चाहिँ के हो भन्दा एउटा सर्कल हो है। यो चाहिँ के हो भन्दा म्याग्नेटिक डिस्क हो। यो चाहिँ एउटा सर्कल हो, म्याग्नेटिक डिस्क हो, यो मेटल प्लेट हो। ओके, सर्कुलर छ भनेर गरौँ न यसलाई होइन। सो यो डिस्कमा चाहिँ के छ भन्दा चाहिँ यो अब चाहिँ यसमा चाहिँ अझै एउटा सर्कल हामीले गरौँ। के हुन्छ भन्दा कन्सेन्ट्रिक सर्कल हुन्छ कि यसमा चाहिँ है। सो कन्सेन्ट्रिक सर्कल भनेको कस्तो, यहाँ मैले गराएर बुझाइदिन्छु। म्याथमा पनि पढियो होला सायद। कन्सेन्ट्रिक भनेको सबैको सेन्टर चाहिँ एउटै हुन्छ नि, त्यस्तोलाई कन्सेन्ट्रिक सर्कल भनिन्छ होइन। सो अलि बढाउँ, यो चाहिँ के भयो भन्दा यो एउटा किसिमको यो कन्सेन्ट्रिक सर्कल भयो। ओके, सो यस्तो सर्कल देखिएछ। अझै हुन्छ यो धेरै किसिमका धेरैवटा सर्कल हुन्छ यो होइन, कन्सेन्ट्रिक सर्कल हुन्छ। यसलाई अझै बढायो भने यो डिस्कलाई यसरी हेर्दाखेरि यस एक किसिमको चाहिँ के हुन्छ भन्दा चाहिँ सर्कल बनेको हुन्छ है। सो यो कन्सेन्ट्रिक सर्कल हुन्छ। अझै यसलाई यो क्लियरली यहाँ देखिएन, यसमा यो तेस्रोवाला चाहिँ अझै क्लियरली देखिएन कि। ओके, यहाँ पनि के हुन्छ भन्दा यो सर्कल चाहिँ कन्सेन्ट्रिक नै हुन्छ, बराबर एउटै सेन्टर हुन्छ। यो डिस्कभित्र यस्तो हुन्छ है। सो अहिलेलाई यति नै हेरौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यिनीहरूको चाहिँ सेन्टर एउटै भयो, यो सर्कलको सेन्टर त यसको पनि सेन्टर एउटै भयो, यो पनि एउटै भयो। यसमा त्यस्तै अरू पनि हुन्छ, यहाँ अरू सर्कलहरू पनि हुन्छ। मैले यति मात्र गराएँ, यहाँ एउटा सर्कल भयो, सर्कल जस्तो त देखिएको छैन। फेरि यसभित्र पनि एउटा कन्सेन्ट्रिक हुन्छ, यस्तो गोलो हुन्छ। यो सबै सर्कलहरूलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ यो कन्सेन्ट्रिक सर्कलहरूलाई यसलाई चाहिँ के भनिन्छ भन्दा त्यो एउटा डिस्क हो है। त्यही म्याग्नेटिक डिस्कभित्र यसभित्र सर्कलहरू एउटै सेन्टरभित्र घुमिरहेको हुन्छन् कि यो होइन। यो भयो। प्रत्येक यो सर्कलर पोइन्टलाई हामीले के भनिन्छ भन्दा ट्र्याक्स भनिन्छ है, ट्र्याक्स हुन्छ, ठिक छ। यो ट्र्याक्स हुन्छ। त्यसपछि यो ट्र्याक्सभित्र पनि अब यो यस्तो सर्कलहरू जुन छ यसभित्र पनि यस्तो भाग लगाइयो भने, 8 भाग लगाइयो भने चाहिँ यसमा चाहिँ के भनिन्छ भन्दा चाहिँ यसलाई चाहिँ यस्तो किसिमलाई चाहिँ के भनिन्छ भन्दा सेक्टर्स भनिन्छ है, सेक्टर्स भनिन्छ। सो यो ट्र्याक र सेक्टरको कुरा छ, कसरी स्टोर गर्छ भन्दा। सो नर्मली के हुन्छ भन्दा अब यो फेरि हेरौँ थ्योरिटिकल कुरा। So a magnetic disk surface has many concentric circles. Concentric भनेको बुझ्यो कि होइन, which are invisible. हामीले त देख्न सकिँदैन नर्मली, माइक्रोस्कोपिक भ्यूबाट हेर्दाखेरि बल्ल देखिन्छ, नर्मली मान्छेले आफ्नो नाङ्गो आँखाले देख्न सक्दैन। त्यो इन्भिजिबल कन्सेन्ट्रिक सर्कललाई के भनिन्छ? ट्र्याक्स होइन। सो यो यिनीहरूलाई के भनियो? यो सर्कलहरूलाई हामीले ट्र्याक्स भनियो। अब magnetic disk surface also has invisible pie shape segment. So अहिलेको कुरा गराएँ पाई जस्तो के होइन, पाई जस्तो यो अघि गराएको जस्तै यो पाईवाला सेगमेन्ट जुन मैले यहाँ गराएँ होइन, यो जुन पाईवाला, यसलाई पाई भनिन्छ नि होइन, हो यो पाईवाला सेगमेन्ट क्लियरली देखाउँदा त अझै यो पाईवाला सेगमेन्ट, यसलाई चाहिँ के भनिन्छ? सेक्टर भनिन्छ। डाटाहरू यसरी यसको लेयरमा बस्ने हो कि त सर्कलमा चाहिँ यस्ता यस्ता हुन्छन्। सो यो एउटा यो भयो, यसमा चाहिँ के हुन्छ भन्दा डाटा चाहिँ बसेको हुन्छ। पाई सेप सेगमेन्ट होइन, pie shape segment known as sector, जसलाई चाहिँ हामीले के भनिन्छ? सेक्टर भनिन्छ। Generally a sector contains 512 bytes होइन, एउटा सेक्टरमा कति अटाउँछ? 512वटा चाहिँ बाइट चाहिँ अटाउँछ। It is the smallest unit of data data disk drive can have. एउटा कुनै हार्ड डिस्कले चाहिँ सेक्टरले के गर्छ भन्दा चाहिँ 512 बाइट चाहिँ उसले सेभ गर्न सक्छ। एउटा जुन यो पाई सेप जुन छ 512 बाइट चाहिँ उसले सेभ गर्न सक्छ। यो हेरी हेरी हुन्छ, फेरि ट्र्याक एउटा सेक्टरमा त्यति छ अनि ट्र्याक कतिवटा सर्कल छ त्यो घुमेको हेरेर हुन्छ। सेक्टर र ट्र्याकमा चाहिँ के हुन्छ भन्दा डाटा तिनीहरूले त्यसरी स्टोर भएको हुन्छ भन्ने कुरा हो, ठिक छ। सो यो चाहिँ के भयो भन्दा चाहिँ सेक्टर भयो। एउटा कुनै हार्ड डिस्क खोलेर भित्र त्यो प्लेट हेऱ्यो भने त्यो त्यसमा म्याग्नेटिक डिस्क हुन्छ। म्याग्नेटिक डिस्क चाहिँ के हो भन्दा चाहिँ यो सर्कुलर प्लेट हो, म्याग्नेटाइज गरिएको हुन्छ, कोटिङ लगाइएको हुन्छ दुवै साइडतिर। अनि यसलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ एउटा गोलो सर्कुलर कन्सेन्ट्रिक सर्कल्सहरू हुन्छ। कन्सेन्ट्रिक सर्कल्सहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ सेक्टर्स र ट्र्याक्स हुन्छ। ट्र्याक भनेको सर्कल, कन्सेन्ट्रिक सर्कल भयो, अनि त्यसपछि त्यसलाई पाई सेप गराइयो भने, एक चौथाइ गराइयो भने चाहिँ के भयो भन्दा चाहिँ यो सेक्टर भन्छ। पाई सेप जुन बनेछ होइन, यसलाई पाई सेप भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा 512 सबभन्दा स्मलेस्ट डाटा अटाउने भनेको यसमा चाहिँ 512 बाइट हो, त्योभन्दा धेरै पनि अटाउन सक्छ, ठिक छ। हार्ड डिस्कभित्र चाहिँ यसरी यो सेभ हुन्छ। सो यो नै म्याग्नेटिक डिस्क हो। अब हामीले नेक्स्ट सेसनमा चाहिँ के गर्छौँ भन्दा चाहिँ हार्ड डिस्क र फ्लपी डिस्क हामीले डिस्कस गर्छौँ।